Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज म चाहिँ बुटोल बेलबासको साइडमा आएको छु है, प्लम्बिङ गर्नको लागि। यहाँनिर हामी चाहिँ पाइप साइप सबै माथि तालामा निकालेर छोडिदिएको छौँ। आज हामी चाहिँ ट्याङ्की फिटिङ गर्न जाँदैछौँ। सो म हजुरलाई एकचोटि सर्र देखाइदिन चाहन्छु आज हामी के को ट्याङ्की युज गर्दैछौँ, प्लास्टिक कि स्टिल ट्याङ्की है त, म देखाउँछु। अनि हामीले पाइप पनि निकालिदिएको छौँ। हो, यो साइडमा देख्न सक्नुहुन्छ हामीले पाइप निकालेर यत्तिकै छोडिरहेको छौँ। अब यहाँनिर हामी कनेक्सन गर्छौँ र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो स्टिल ट्याङ्की आएको छ आज चाहिँ। यो कुन कम्पनीको हो भन्दा बित्तिकै यहाँ देख्न सक्नुहुन्छ लोगोमा देखिसकेको छ पञ्चकन्या भनेर है। अनि ट्याक्क यो साइडमा हाम्रो चाहिँ फिटिङ्सहरू छ है। मैले यसरी खोलेर राखेको छु। मलाई जे जे सामान चाहिन्छ त्यो त्यो सामान युज गर्छु। आज यहीँ म चाहिँ ट्याक्क लगाएर ट्याङ्की इन्स्टलेसन गर्छु। अब जस्ट वेट गर्नु अब केही समय, अनि म ट्याक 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 गरेर भ्याउँछु है त। आज मैले यो स्टिल ट्याङ्की जोड्दाखेरि है पुरै 1.5 इन्चीको फिटिङ मगाएको थिएँ। जे होस् 1.5 बाई 1 को टी अनि 1.5 इन्चीको गेट बल, 1.5 इन्चीको पाइप, 1.5 इन्चीको युनियन, 1.5 इन्चीको 45, 1.5 इन्चीको इनक्याप है। तर यहाँ के भयो कि भन्दाखेरि हाम्रो चाहिँ ट्याङ्कीमा स्टिल ट्याङ्की पञ्चकन्याको 1.5 इन्चीको पनि आउँछ अनि 1 इन्चीको होल भएको पनि आउँछ। तर मैले स्टिल ट्याङ्की त मगाएँ, तर होल चाहिँ यतिको यतिको भनेर मगाएको थिएन। तर जे होस् फिटिङ्सहरू 1.5 इन्चीको मगाएको थिएँ, मेल सकेटहरू, गेट बल, युनियन है। अनि अब 1.5 इन्चीको जो म्याक्सिमम् 1.5 इन्चीकै हुन्छ स्टिल ट्याङ्की है। जसो होल जुन यो जुन देखिरहेको छ हो यहाँनिर 1.5 इन्चीकै हुन्छ म्याक्सिमम् है स्टिल ट्याङ्की। अनि यो पनि अब 1.5 इन्चीकै होला भनेर फिटिङ मगाएँ, लास्टमा गएर त 1 इन्चीको आइदियो। 1 इन्चीको आइसकेपछि के गर्ने भनौँ, अनि फेरि 1.5 इन्चीको जति पनि थियो नि सब सामान रिप्लेस गरेर अनि फेरि 1 इन्चीको मगाएर फिटिङ गरिरहेको छु। के गर्ने अब 1.5 इन्चीको त लेखाएको हो नि त, 1.5 इन्चीको दिन मन थियो, तर के गर्ने अब लेखाउन लेखाएँ, तर अब स्टिल ट्याङ्की नै अब 1 इन्ची होल भएको आयो। सो मैले चाहिँ यो युज गर्दैछु। धेरैजनाले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि महेश भाइ तिमीले चाहिँ अब 1.5 इन्चीको चाहिँ यहाँ पाइप युज गर भन्नुभएको थियो, जसले गर्दा अब हजुरको इच्छा आकाङ्क्षा अब पुरा गर्न सकिएन दाइ। सधैँभरि एउटै अवस्था नहुँदो रहेछ, आफूले मगाएको एउटा अब आयो एउटा। स्टिल ट्याङ्कीमा अब होल त अब कसले लेख्छ र होइन, अब किनकि त्यो म्याक्सिमम् 1.5 इन्ची नै आउने भएको हुनाले अब गल्ती कसैको छैन। जस 1 इन्चीले नि यो 3 तल्ला घर हो, जसले गर्दा मजाले फोर्स पुग्छ है। अहिले चाहिँ म बुटोल बेलबास साइडमा छु, त्यो पारीको नुवाकोट डाँडा हो है। यसरी पाइप उठाएर छोडेको छु। अब एकछिनमा ट्याङ्की फिटिङ हुन्छ। अब यहाँनिर म चाहिँ जस यहाँ सोचिरहेको छु, मसँग दुईवटा 45 पनि छ। अब यसैले चाहिँ घुमाउनु पर्ने भयो। अब यो एल्बो राख्यो भने हेर्नु न, एल्बो राखे यस्तो उठ्छ है। अब के गर्ने, अब एउटा 45 यस्तो दिनुपर्छ अलिअलि उठाएर, अनि अर्को 45 फेरि यस्तरी दिनुपर्छ, अनि बल्ल सिधा आउँछ, नभए भने यो आउँदैन। मैले साथीहरू फाइनल्ली यसरी राख्ने डिसाइड गरेँ है। यो चाहिँ यसमा चाहिँ गम लगाइदिएँ यति लामो बनाएर है। अनि त्यस पछाडि यसमा नि गम लगाइदिएँ, यसमा लगाइदिएँ, यसमा चाहिँ लगाएको छैन। यो निस्किन्छ यहाँबाट, यो निस्किन्छ ट्याक्क। म अहिले एक्लै छु, जसले गर्दा यो देखाउन पाइरहेको छैन। नभए यसलाई गम लगाएर ट्याकटुक पारेर हो यसरी राखिदिन्थेँ म। यसमा सुरुमा यो निकाल्छु ट्याक्क लगाएर है। यसमा गम लगाएँ, यसमा 45मा नि गम लगाएँ। 2 अम्मलको ग्याप दिएको छु, किनकि यहाँबाट पानी जानु पर्यो नि त होइन, बुझ्नुभयो नि। यसरी पानी जानु पर्यो, बर्खाको पानीलाई डिस्टर्ब हुनु भएन। सो त्यसरी दिएँ है मैले, देख्नुभयो नि। अब यसको तल जे होस् हल्का पातलो इट्टा सिट्टा केही राख्न पनि मिल्यो नि त, त्यो भएर त्यसरी दिएको मैले चाहिँ है साथीहरू। अब गर्दै जाऊँ, हेर्दै जाऊँ। अब बन्न चाहिँ यहाँनिर बनाइदिएँ मैले यसरी है। हजुरहरूले कसरी गर्नुहुन्छ यो स्टिल ट्याङ्कीमा? मैले गर्दाखेरि जहिले पनि यो दुईवटा 45 लाउने गरेको छु है। यहाँनिर अब मैले चाहिँ ग्याप दिउँ भनेर सोचेको थिएँ यहाँनिर अलिकति है, अनि यहाँ ग्याप दिने ठाउँै भएन क्या, त्यो भएर यसरी गरेको है त। त्योहरू अहिले म गर्दा गर्दा युनियनसम्म आएँ। अब यहाँनिरबाट एक उल्टा गेट बल हाल्छु, अनि यो पाइप चाहिँ यहाँनिर टी हालेर सट्ट दिन्छु, अनि सुई सुई दिन्छु। अनि हामीसँग इन्क्याप पनि छ, जसले गर्दाखेरि म यसलाई चाहिँ जे होस् सर्कुलेटिङ चाहिँ गराइनँ है। ल साथीहरू अहिले चाहिँ यत्तिको गराइसकेँ है, दुइटा गेट बल हालेँ अनि सिधा सिधा पाइप हालिदिएँ। अब त्यहाँनिर पाइप जोड्छु ट्याक्क ट्याक्क है, अनि यसको सिधा ब्यालेन्स मिलाएर यसलाई चाहिँ जोडिदिन्छु टी लगाएर, अनि साइड साइडमा चाहिँ इन्ड क्याप हालिदिन्छु है। ल साथीहरू फाइनली चाहिँ मैले चाहिँ ट्याङ्की जोडेको, यहाँसम्मको तल्लोवाला प्रोसेसिङ चाहिँ सबै सकिसक्यो है। यसरी नै हो मैले ट्याङ्की फिटिङ गर्दाखेरि गर्ने है।
यहाँनिर टी किन बिचमा दिएको भन्दाखेरि दुइटैतिर फोर्स अलिकति बराबर जाओस्, बाँडेर जाओस् है, सर्रै जाओस्, फोर्स एकदमै धेरै होस् भनेर चाहिँ यसरी दिएको है। अनि यहाँनिर अब एयरको लागि अझै बाँकी छ यो राख्न, अझै यहाँ ट्याङ्कीमा दिन, अरू चाहिँ सबै सकिसक्यो है त। ल फाइनल्ली साथीहरू हाम्रो चाहिँ ट्याङ्की जोडेर आज चाहिँ सकिसकेको छ है। देख्न सक्नुहुन्छ हामी चाहिँ आज ट्याङ्की जोडेर चाहिँ सकाइसकेका छौँ है। हामी चाहिँ यसमा चाहिँ यो खानेपानीकोमा युनियन चाहिँ लाउन अझै बाँकी नै छ, किनकि अहिले चाहिँ युनियन चाहिँ छैन, जसले गर्दा युनियन हाले छैन। पछि आएर युनियन हालिदिन्छु र यो कम्प्लिट हुन्छ है। अझै हाम्रो यो घरमा अझै दुई तिनचोटि आउनुपर्छ है। त्यो भएर आजको लागि यो काम चाहिँ हाम्रो सक्यो। अब हामी चाहिँ पानी चलाइदिन्छौँ र लगातार पानी यसमा आइरहेको छ र ट्याङ्की भरिन्छ अनि हामी पानी चेक गरिदिन्छौँ है त। साथीहरू सबजनाले माया गरिदिनु होला। सो हाम्रो भिडियो आजको कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज गर्नुहोस्, कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। Thank you so much for loving guys. Jay Nepal, bye bye.